Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and नमस्ते गाइज, जय नेपाल, welcome to our new vlog. अहिले चाहिँ गाइजहरू म जाँदैछु होइन, तपाईँहरूलाई मैले हिजोको भ्लगमा भनेको थिएँ गाइजहरू, के अरे आज कतै लाँदै हुनुहुन्छ भनेर गाइजहरू म आजको भ्लगमा भन्छु भनेको थिएँ गाइजहरू होइन। गाइज हिजो के अरे हामीलाई चाहिँ आज चाहिँ के अरे अस्ति नै सेड्युलमा चाहिँ त्यो भेडेटार रिफ्रेसमेन्ट भेडेटार लाने भन्नुभएको थियो गाइजहरू होइन। त्यही भएर कस्तो गाह्रो भयो गाइज चाहिँ, के अरे भेडेटार लाने भन्नुभएको थियो रिफ्रेसमेन्टको लागि, अनि फेरि अहिले क्यान्सल भयो गाइजहरू होइन। अनि हामीलाई चाहिँ आज के गर्नु छ थाहा छैन गाइजहरू होइन। त्यो भेडेटार चाहिँ क्यान्सल भयो गाइजहरू, बोलाउनु भएको छ उता होइन, के के हुन्छ थाहा छैन। I think आज यो के अरे मलाई जहाँसम्म लाग्छ होइन, यो होटलमा के के होटल हो के हो थाहा भएन गाइजहरू मलाई होइन। यो अब चम्चाहरू केही के म बुझिनँ होइन, तपाईँहरूलाई उतै गएपछि भनौँ ल गाइजहरू। त्यही हो, जाँदैछु म विराट चोक। आज चाहिँ हामीलाई अर्कै लोकेसनमा बोलाउनु छ, नयाँ लोकेसन मलाई थाहा छैन गाइजहरू होइन। यताउति मान्छेहरूलाई सोध्दै सोध्दै जानुपर्ने हुन्छ त्यहाँ, अनि त्यहाँबाट घुमेर फेरि अहिले यता पानी फुटसलहरू छ होइन। त्यो अस्ति नैको एकजना सर आउनुभएको थियो, उहाँ सरको बिजनेसहरू भनौँ न, फुटसल अनि होटलहरू क्याफेहरू के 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 छ, अनि को कोहरू पनि आउनुहुन्छ गाइजहरू। के हो मलाई चाहिँ केही थाहा छैन आज के के हुन्छ भनेर गाइजहरू होइन। त्यो तपाईँहरूलाई पनि के के थाहा लिन मन छ भने चाहिँ गाइजहरू होइन, भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु गाइजहरू। म चाहिँ सडक पुरा पुग्न आँटेको तपाईँसँगले। अहिले म चाहिँ यहाँ पिच लिएर आएर भिडियो बनाएको छु, यहाँनिर आइसकेको छु हुन्छ नि, यहाँनिरसम्म गएछु मैले। कस्तो गाइस यो भिडियो साउन्ड इफेक्ट आइरहेको होला गाइसहरू होइन। अहिले म रोक्छु, पछि मात्रै बनाउँछु गाइस, किनकि हिजोको भिडियो एडिट हाल्दाखेरि थाहा भयो गाइस होइन, हावाले कस्तो साउन्ड इफेक्ट आइरहेको रहेछ क्या। त्यही भएर गाइस म तपाईँहरू उतै गएपछि भेट्छु नि है। सो गाइसहरू म चाहिँ यहाँ विराट चोक आइसकेँ होइन, कस्तो हावा चलिरहेको छ गाइसहरू होइन। अनि मेरो साइकल चाहिँ त्यहाँ राखेको छु, हराउँदैन त होला नि होइन, कहाँ हो थाहा छैन गाइस, म जाने ठाउँ होइन, खोज्दै खोज्दै जाँदैछु, बाटोमा भेटिन्छ भने गाइस। त्यो गोर्खा किचन कहाँको नजिकै छ, अनि यो के अरे सुनर रहेछ नगरपालिकाको नजिक छ, के भन्नुहुन्छ गाइस थाहा छैन, म खोज्दै खोज्दै जाँदैछु गाइस यार। अब लास्ट चाहिँ गर्मीको चिसो छ, मरै गएछु यार। ए आइपुग्यो है बल्ल बल्ल खोज्दै खोज्दै है। आफू गाइस यहाँ आउने यत्रो खोज्यो नि आफू यार, लास्टै कुले।
यसले चाहिँ हामीले हाम्रो खाद्यान्नबाट कसरी हामी जोखिम पनि हामी हुन सक्छौँ कि भन्ने विषयसँग केन्द्रित रहेर होला। हाम्रो खाद्यान्न खाद्य प्रणालीले नै हामी हाम्रो जीवनलाई चाहिँ रोगी बनाउँछ र स्वस्थ पनि बनाउँछ। यसैसँग सम्बन्धित रहेको यो सेसनलाई अगाडि बढाइदिनु म सिधै निमेश सरलाई ल पहिले प्लिज म उत्सव सरलाई यो सेसन सुरु गर्नुभन्दा अगाडि केही आफ्नो कुरा राखिदिनु भन्ने अनुरोध गर्दै म त्यस पछाडि सेसन निमेश सरले।
ट्रेनिङ भनेर भन्नेले गर्दा हामीले चाहिँ एडिसनल चाहिँ hazard analysis, critical point, control point training भनेर यसलाई यहाँ प्लस गरेर चाहिँ यो इन एडिसन हामीले गऱ्यौँ भन्ने गर्दाखेरि हाम्रो निमेश विश्व सर जो हुनुहुन्छ उहाँ चाहिँ 2 इयर्ससम्म चाहिँ बाहिर यही फिल्डमा चाहिँ काम गरेर एउटा सर्टिफाइड ट्रेनरको रूपमा चाहिँ काम गरिरहनु भएको भएर चाहिँ उहाँलाई यहाँ हजुर यहाँ आउँदै गर्दा फ्युचरमा यदि हस्पिटालिटी बिजनेसमा यहाँहरू जोइन गर्नुभयो अथवा रेस्टुरेन्ट भनौँ होटेल अथवा केही चाहिँ यहाँहरूले त्यो खालको बिजनेस चाहिँ कुनै चाहिँ बिजनेसहरू स्टार्ट गर्नुभयो भनेदेखि फुड सेफ्टी सम्बन्धी पनि हजुरहरूलाई नलेज होस् भनेर चाहिँ त्यो हिसाबले इन जेनरल थोरै केही नलेज होस् भनेर चाहिँ हामीले यसलाई थप गरेर हो। त्यो फर्स्ट सेसन हजुरहरूको फुड सेफ्टी सम्बन्धी हुन्छ, हाजर्ड एनालाइसिस सम्बन्धी। त्यस पछाडि सेकेन्ड सेसन चाहिँ हाम्रो डाइनिङ एटिकेट सम्बन्धी हुन्छ। हस् सर, यति कुरा राख्दै म निमेश सरलाई अब यो फ्लोर हस्तान्तरण गर्दछु, यो सेसनलाई अगाडि बढाइदिनु।
हामी बल्ल सेसनमा जोड्यौँ।
सबैलाई नमस्कार।
नमस्कार।
अब सरहरूले अब सबै मेरो परिचयहरू दिइहाल्नुभयो होइन।
हजुर हजुर।
मेरो नाम चाहिँ निमेश विष्ट हो। मेरो बसाइ चाहिँ यहीँ सुनर हरेचा 10मा रहेको छ।
तत्कालै पाएको छौँ नि हामीले दुईवटा न्युज, एउटा करेन्ट चाउचाउको, त्यसपछि अर्को सिंहदरबारमा भुन भेटिएको भनेर।
हजुर।
हो, यिनीहरू सबै भनेको चाहिँ यही फुड सेफ्टीभित्र आउने कुरा हो। नेपालमा चाहिँ अब भर्खरै इम्प्लिमेन्ट भएको छ यो, होइन? अब हुन त अगाडिदेखि नै थियो, तर यसलाई अलिक गम्भीर रूपमा लिएको थिएन। अब चाहिँ अलिकति गम्भीर रूपमा पनि लिइन्छ होला। अब पुरै फिक्स त भन्न सकिँदैन। नेपाल र इन्डिया बाहेक अरू देशहरूमा चाहिँ यो सबैमा इम्प्लिमेन्ट भइसकेको छ। यो अनिवार्य रूपमा लिनुपर्छ। भोलि गएर हजुरहरूले काहीँ अब यस्तो हस्पिटालिटी सेक्टरमा अब तपाईँहरूले होटल खोल्नुभयो अथवा होटलमा काम गर्दै हुनुहुन्छ भनेदेखि फुड सेफ्टीको नलेज अनिवार्य रूपमा हुनुपर्छ। साथसाथै तपाईँहरूलाई अब पछि काहीँ गएर काम गर्नुभयो भनेदेखि चाहिँ हजुरहरूलाई यसको कम्पनी वाइजको ट्रेनिङ पनि हुन्छ, प्लस अनि त्यहाँबाट एक्जाम दिएर हजुरहरूले सर्टिफिकेट निकाल्नुपर्ने हुन्छ। नेपालमा पनि यसको छ, नेपालमा पनि।
ल अब चाहिँ बाहिर आयौँ, बाहिर चाहिँ यस्तो छ। ल अब यस्ता खै होटलको बारेमा सिक्दैछौँ गाइस आज चाहिँ हामी यस्तोहरू। ए आउँदै हुनुहुन्छ होला के? ए त्यहाँ चाहिँ खाली होला। ए हुन्छ हुन्छ।
म माथि जान्छु ल, तिमीलाई यहाँ आउनु भयो, सकेर लिएर आऊ ल।
हुन्छ, कतिपय नाइफ छ, नसुन्नु है, छ मात्रै भनेको है। त्यहाँ नाइफ छ, फर्क छ, स्पुन छ, प्लेट छ, ग्लास छ है, भाँसहरू छ, एस्ट्रेहरू छ। यी सबै पार्ट अफ the टेबलको डिजाइन्सहरू, यी सबै टेबल डिजाइन गरेर बनाइएको, तर यसको सबैको युज छ। अब यो डाइनिङ एटिकेट चाहिँ कहाँनिर प्रयोग हुन्छ, केमा प्रयोग हुन्छ भन्ने कुरा यसमा चाहिँ फरक कुराहरू आउन सक्छ। इक्जाम्पल, मेरो घरमा चाहिँ कोही पाहुनालाई खाना खान बोलायो भने म टेबलभरि चाहिँ कटलरिज र क्रकरिज चाहिँ छराएर राख्दिनँ। त्यो त एक तरिकाले भुइँमा राखे जस्तो देखिन्छ नि त। हाम्रो घरमा चाहिँ टेबलमा चाहिँ एउटा स्पुन झरो होइन, टेबलमा एउटा चाहिँ नाइफ झरो भने त्यो नाइफ उठाएर हामी चाहिँ खाँदैनौँ। तर अहिले चाहिँ हामीले के गरिरहेको छौँ भन्दा टेबलमै नाइफहरू राखेको छौँ, टेबलमै स्पुनहरू पनि राखेको छौँ, फर्कहरू सबै टेबलमै राखेको छौँ। यहाँ चाहिँ फोहोर भएको छैन। तर हाम्रो घरमा अथवा मैले हाम्रो नेप्लिज किचनमा गएर चाहिँ फुडहरू सर्भ गर्नु पऱ्यो भने मेरो नेप्लिज किचनमा मैले त्यो गरेँ भने त्यसलाई चाहिँ हामी फोहोर कन्सिडर गर्छौँ क्या। त्यही भएर हाम्रो डाइनिङ कन्सेप्ट र विदेशीको डाइनिङ कन्सेप्ट चाहिँ टोटल्ली एकअर्कासँग चाहिँ के छ त, फरक छ। म तपाईँलाई यहाँ घरमा भात कसरी खानु भनेर सिकाउन आएको होइन। घरमा भात खान सबैको आफ्नो आफ्नो तरिका छ। हाम्रो तरिका भनेको थाल लिने हो, थालमा टन्न भात हाल्ने हो, जे जे छ मिठो लाग्ने, मिठो लाग्ने कुरा टन्न भेट्यो भने दुईजना खाने हो। हाम्रो नेपालीको कल्चर त्यही नै हो नि त।
हो।
तर भोलिको दिनमा तपाईँ कहीँ फाइन डाइनिङमा जानुभयो, भोलि तपाईँ कुनै गभर्मेन्टको चाहिँ टप
सो गाइसहरू, अब चाहिँ हामी यता आयो त कसले के अरे यो प्लानेट के भन्ने होइन, हामी चाहिँ अहिले चाहिँ यहाँ सिक्किम गाइस के अरे त्यो कसरी खाने के के गर्ने हुन्छ नि यस्तो होटलतिर जाँदाखेरि त्यस्तो सिकेको गाइस। अब यहाँ चाहिँ फुटसलहरू रहेछ, वहीँ अहिलेको त्यो थियो नि अहिलेको हामी गएको ठाउँको होटलको मालिकै खै के के भनौँ न त्यो दाइको रहेछ यहाँ। यो गाइस आइयो है आइयो, के के हुन्छ आज यहाँ हेर्दै जानु होला। के हो यो अब ल गाइजहरू टकसले यहाँ खानु। सो गाइजहरू खाइदिनु पर्ने हुन्छ। यहाँ हाम्रो के के रहेछ भने here is मकै, यो के अरे पकौडा भन्छ यसलाई, के अरे आलु के अरे फ्रेन्च फ्राई भन्नुहुन्छ होला, यो चाउमिन हो। यो चाहिँ अलिकति अनहेल्दी जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि होइन। मोमो अब गाइज खाइदिउँ यसलाई होइन।
कृष्ण श्रेष्ठ प्लिज अगाडि आइदिनु होला अनुरोध गर्छु। तपाईँलाई अघि हामीले नोटिस काट्दा छुट्याएछौँ। ल अरू कोही हुनुहुन्छ हाम्रो नोटिसमा आउनुभएको यतै? ल ल, एकदमै खुसी, एकदमै गौरव तपाईँहरूको यो उज्जवल भविष्यको हामी सुन्दर उद्योग वाणिज्य परिवार हृदयदेखि कामना गर्न चाहन्छौँ र तपाईँहरूको उज्जवल भविष्यको पनि कामना गर्दछौँ। यति भन्दै यो समारोह पश्चात आदरणीय कृष्ण प्रसाद रिजालज्यूलाई आफ्नो कार्यक्रमलाई अगाडि बढाइदिन हामी फ्लोर हस्तान्तरण गर्न चाहन्छौँ। र यो एकछिन केही छ र यहाँ भाइ बहिनीहरूले हामीलाई एकछिन तपाईँ कार्यक्रममा होल्ड गरिदिनुहोस् भन्दै हुनुहुन्छ। यो खुसियाली साट्न खोज्दै हुनुहुन्छ जस्तो छ।
सबैलाई पुग्छ त अब यतिले।
होइन, हाम्रो अगाडि बस्नु पनि यति फाइदा हुन्छ है फेरि।
यो हामीले देखाइ देखाइ खायौँ अब।
सबैको तर्फबाट खाएको ल हामीले।
Thank you. ल, अब यो अगाडि बढाइदिनु लागि आदरणीय कृष्ण प्रसाद रिजालज्यूलाई अनुरोध गर्दछु।
ल, कङ्ग्रेचुलेसन चाहिँ।
हाम्रो स्कुलको चारजना।
कङ्ग्रेचुलेसन चाहिँ कृष्ण।
धन्यवाद।
हँ? भिडियो गर्दैछु।
जेउ नि।
अँ, गरेँ।
मलाई पठाउनु।
ल, ग्रुपमा हालिदिन्छु, त्यहीबाट निकाल न।
अहिले भर्खर अब हामी त नयाँ व्यवसाय सुरु गर्दैछौँ, गर्न खोज्दैछौँ होइन भने नयाँ व्यवसाय सुरु गर्दै गर्दा घरले आज तपाईँको 2, 4, 5 करोड पैसा दिएर तपाईँको ल यो इन्डस्ट्री लगा, यो फ्याक्ट्री लगा भनेर त हामीलाई काम गर्न दिँदैन र हामीले त्यो पनि आँट्नु पनि हुँदैन कि हामी भोलि 2 करोड 5 करोड खर्च गऱ्यौँ भनेर त्यो व्यवसाय सफल भएर सबै व्यवसाय सफल हुन्छ भन्ने छैन। व्यवसाय सफल भएन भने के हुनुपर्छ? हामी सडकमा आउनुपर्छ भने त्यसलाई पनि ब्याकअप राख्दै व्यवसाय गर्नलाई सबैभन्दा पहिले बजारमा जान आफू विश्वासिलो हुनु, विश्वास चाहिँ पहिलो नम्बरमा विश्वास हुनु जरुरी छ। तपाईँलाई विश्वास भयो भने चाहिँ 80% पुँजी चाहिँ त्यही हो, 20% मात्रै तपाईँले निकाल्नुपर्छ भने अब तपाईँ लगनशील पनि हुनुपर्छ। व्यवसायी यति दुखी हुन्छ, यति दुःख पाइन्छ, कति व्यवसायहरू त जस्तो अहिले मैले तपाईँको व्यवसाय गर्दा म 35 वर्षमा भयो मैले व्यवसाय गरेको। पहिले म किराना दोकानमा, अहिले सुन्दा पनि छक्क परिन्छ होला, 2 रुपियाँको जिरा पनि आउँथ्यो, मरिच पनि आउँथ्यो, म त्यो प्याक गर्थेँ र बेच्थेँ। भने हुँदै हुँदै मैले तपाईँको त्यो व्यवसाय गर्दै गर्दा म आफै आजित भएँ क्या। कसरी आजित भयो भने म अलिकति फ्री हुन चाहने मान्छे, म चाहिँ तपाईँको एउटा कुनामा बस्ने मेरो स्वभाव पनि थिएन र म के गरौँ के गरौँ भनेर म उत्सुक भइरहेको हुन्थेँ र धेरै ठुलो दुःख मैले सरलाई त सेयर पनि गरेँ अस्ति होइन। म दिनमा मोटामोटी 25 किलोमिटर साइकलमा पुग्थेँ त यहाँबाट तपाईँको गछियाबाट माथि तपाईँको 75 बिघे भयो भने त त्यहाँबाट खोलापारी, खोलापारीबाट तपाईँको निस्केर बेलगाछी आएर बलभद्र चिउरा मिलमा, त्यहाँबाट मृगौलिया छिरु, मृगौलियाबाट हरैचा, हरैचाबाट नेता चोक, नेता चोकबाट विराट चोक गएर म 4 बजे खाना खान्थेँ। भने दुःख पनि गर्नु पऱ्यो होइन, इमान्दारिता पनि हुनु पऱ्यो र लगनशील पनि हुनु पऱ्यो र अल्छी गर्न पाइँदैन। व्यवसायमा लागेपछि अल्छी गऱ्यो भने त्यसले व्यवसाय गर्न सक्दैन भने अब व्यवसाय त हामीले सुरु गऱ्यौँ, यो सबै कुरा हामीसँग पुरा भयो भने अब तपाईँको जस्तो हामीले दुईवटा छ, एउटा ट्रेडिङ गर्नुपर्छ, एउटा सानो भए पनि हामीले उत्पादन गर्नु, कि ट्रेडिङ गर्ने कि उत्पादन गर्ने। अब ट्रेडिङ गर्दा पनि अलिकति अप्ठ्यारो छ, त्यो चाहिँ अपराध नगरी बस्ने जेल हो, अपराध चाहिँ गरेको छैन, बस्नु चाहिँ पर्छ जेलमा, छोड्न पाइँदैन। कि तपाईँले छोड्नुभयो, जस्तो किराना दोकान गर्नुहुन्छ, किराना दोकान छोड्नुभयो भने तपाईँको नजिकको छिमेकीले त्यो तपाईँकोमा जाने ग्राहकलाई चाहिँ 2 रुपियाँ तपाईँको 25 पैसा 50 पैसा कम लगाइदिन्छ। त्यो ग्राहकको दिमागमा चाहिँ के बनाइन्छ भने यसले मलाई आजभन्दा 7 वर्ष अगाडि किन्दाखेरि म अहिले आफैलाई मूल्याङ्कन गरेको छु, म त्यतिखेर त मूर्ख भएछु, अहिले मैले थाहा पाएँ भने अब मेसिन कहाँबाट ल्याउने, मेसिनको मूल्य कति पर्छ, त्यो मेसिनको तपाईँको कस्टम ड्युटी के हो, त्यो के कस्टम ड्युटी भइसकेपछि यहाँ ल्याएर त्यो मेसिनले हामीले उत्पादन गरेको चिज हाम्रो नेपालमा सुइटेबल छ कि छैन, त्यो नेपालमा चल्छ कि चल्दैन भन्ने कुरालाई धेरै ख्याल गर्नुपर्छ। र त्यो हाम्रो छिमेकी मुलुक भारतमा हामीले बनाएको चिज नै त्यहाँ धेरैभन्दा धेरै सस्तोमा पनि माल पाइन्छ, भनेपछि त्योसँग पनि हामीले कम्पिटिसन गर्नुपर्छ। जस्तो आज म तपाईँको पेपर कप प्रोडक्ट गर्छु, तर म इन्डिया चाहिँ बेच्दैछु, बेच्न चाहिँ भने लुकेर जाँदैछ माल भने अब त्यो पनि कसरी मैले त्यहाँ पठाउँदैछु भन्ने कुरा पनि म यहाँ आज सेयर गर्न चाहन्छु। अब त्यो कस्टम ड्युटी सहित आइसकेपछि यहाँ आएको कस्टिङ के हो, अब हामीलाई जम्मा टोटल कस्टिङ के पऱ्यो र त्यो इन्डियामा बेच्ने पार्टीले र हामीले बेच्नेमा रेटमा फरक हुन्छ कि हुँदैन भन्ने कुराले पनि धेरै ठुलो फरक पर्छ। त्यसैले अब हामी उद्योग सुरु गर्छौँ, लगानी गर्छौँ, हामीले त्यो कस्टम माल निकाल्न नसक्नुको पनि कारणहरू छ। अब त्यो तपाईँलाई क्वेसन गर्नु पनि भएन होला होइन। र हामी तपाईँको त्यो उनीहरूले प्रोडक्सन गरेको कस्टमा, त्यो प्रोडक्सन गरेर जुन सेल्स गर्ने कस्टमा चाहिँ हामी बेच्न नसक्नुको कारणहरू पनि छन्। त्यो कारणहरू अहिले म भनौँला फेरि। म अघि मेरो दिमागमा तपाईँको ठ्याक्कै आयो, त्यहाँ एउटा तपाईँको यहाँ हाम्रो भाइहरूले त्यहाँ एउटा घरहरू तपाईँको कार्पेटहरू पेन्ट गर्ने भनेर त्यो एउटा बोर्ड लिएर आउनुभएको थियो। ए पछाडि यहाँ आएको
काम हेर्दाखेरि तपाईँको यो घर सफाइ गर्ने काम भनेर भनिन्छ, हामी त अब कतिजना त लजाउँछौँ पनि होला घर सफाइ गर्न, म उहाँहरूलाई त सल्युट गर्छु। यो काम यति राम्रो काम छ, तपाईँले जम्मा 1.5 लाख रुपियाँ पैसा निकाल्नुभयो भने तपाईँले हर्पिक बनाउन सक्नुहुन्छ, यो सिसा सफा गर्ने त्यो क्लिनर बनाउन सक्नुहुन्छ होइन, टोइलेट सफा गर्ने बनाउन सक्नुहुन्छ। जम्मा 2 लाख पैसा लाग्छ तपाईँको सबै कुरा। तर काम गर्ने इच्छा आफूले इच्छा शक्ति चाहिँ हुनुपर्छ। अब अरू केही गर्नु परेन, तपाईँले साबुन बनाउनुहोस्, सरफ बनाउनुहोस्, तपाईँले प्रोडक्सन गरेको 80% म एक्लै किनिदिन्छु, त्यो बेच्ने ग्यारेन्टी मेरो हो। मैले अघि भने म तपाईँहरूलाई सहयोग गर्न तयारी छु। मैले धेरैजना व्यवसायी यसरी बनाएको पनि छु, म तपाईँहरूलाई पनि बनाउन तयारी छु। किनभने यो त हाम्रो म रहेको उद्योग वाणिज्य सङ्घले कार्यक्रम गरेर तपाईँहरूलाई व्यवसाय बनाउने छ, त्यो त हामीले त फुल्ली सपोर्ट गर्नुपर्छ। र अब मैले धेरै कुरा भन्नु पनि छैन होइन, मैले आफूले तपाईँको देखेका जानेका कुरा हो। र अहिले तपाईँले जति यहाँभन्दा आजभन्दा अगाडि जति आउनुभयो तपाईँलाई केही न केही कुरा दिएर जानु तपाईँले हेर्नु। अब फिजिकल त्यहाँ गएर तपाईँको प्रोडक्सन नै हेर्ने ठाउँमा पनि पुग्नुपर्छ क्या। अब अगस्तको 19 देखि 22 तपाईँको नोइडामा यति ठुलो तपाईँको एक्सपो लागिरहेको छ, त्यो चाहिँ 1200 स्टलहरू छ। त्यहाँ तपाईँहरूले आफूले प्रोडक्सनहरू तपाईँको जे चिज निकालेको पनि त्यो पनि त गएर हेर्न पाउनुहुन्छ। मैले चाहिँ आफूले बुक गरिसकेँ, म जान तयारी छु। तपाईँहरू कोही हुनुहुन्छ भने म तपाईँहरूसँग जान तयारी छु। तपाईँहरूलाई लगेर व्यवसायी यति मध्येबाट तपाईँको केही न केही 10 जनालाई व्यवसाय बनायौँ भने यो त हाम्रो धेरै ठुलो कुरा हुन्छ। र तपाईँहरू पनि हिँड्नुहोस्, त्यो हिँड्नलाई तपाईँको यहाँ हाम्रो उद्योग वाणिज्य सङ्घमा तपाईँहरूको नाम टिपाइदिनुहोस्, धेरै ठुलो खर्च आउँदैन होइन। तपाईँको जान आउनु ट्रेन भाडा, तपाईँको बस्न, तपाईँको बस्ने खाने त्यही मात्रै हो, ठुलो खर्च आउँदैन। तपाईँको 10-20 हजार पैसा खर्च गर्ने साथीहरू हिँड्नुहोस्, घरमा तपाईँको अभिभावकलाई भन्नुहोस्, हामी तपाईँको कुनै न कुनै काम गर्छौँ भएन, एक्लैले किन गर्नु परेको छ, 4 जना 5 जना मिल्ने गर्ने। जस्तो हामीले गरेको उद्योग पनि 4 जना 5 जना नगिन दाइहरूले गर्नुभएको छ, 4 जना 5 जना मिलेर गएको छ, एक्लै त सम्भव पनि छैन होइन। कसैले सेल्स हेर्नुपर्छ, कसैले मार्केट हेर्नुपर्छ भन्ने। अर्को कुरा अब अहिले तपाईँको धेरैजना यहाँ देखे अहिले 12 क्लास भर्खरै सक्दै हुनुहुन्छ, एकाउन्ट राम्रो हुनुपर्छ होइन। एकाउन्ट त तपाईँको जसको हिसाब भएन, जसले बेलुका तपाईँको दिनभरि बेचेको पैसा र दिएको र आएको कुरा मिलाउन सकेन, आ भोलि गर्छु है भनेर अल्छी गरेर पनि त्यसले व्यवसाय त्यसो सफल हुँदैन भने सबै कुरा मिल्यो भने व्यवसाय सफल हुने हो। मलाई अरू धेरै कुरा भन्नु पनि थिएन, म तपाईँहरूको साथमा छु र तपाईँहरूले मैले आफूले जचेको, मैले नजचेको कुरा त मैले गर्ने कुरा पनि भएन। मैले जचेको कुरा, मलाई लागेको कुरा तपाईँहरू गइसकेपछि अझ मैले पनि केही कुरा देख्न बाँकी होला। तपाईँहरूको साथमा रहेर तपाईँहरूसँग जसरी हुन्छ तपाईँहरूलाई व्यवसाय बनाउने कुरा र मा म आफू प्रतिबद्ध रहेको जानकारी गराउँदै केही कुरा छ भने मलाई राखिदिनु, मेरो टाइम पनि सक्यो।
सर, यो हर्पिक फिनेल बनाउन चाहिँ त्यो मेसिन कति 2 लाख?
मेसिनै पर्दैन त्यसलाई।
पर्दैन।
त्यसलाई के हुन्छ भने एउटा केमिकल पाइन्छ, पानी हाल्ने हो, पानीमा त्यो एउटा मोटर जस्तो घोल्ने हुन्छ, घोलेर हाल्ने, बोतल ल्याउने, प्याक गरेर बेच्ने, बोतल पाइहाल्ने।
अनि त्यो अनि बोतल चाहिँ किनेर र त्यो बोतल ल्यायो।
हजुर,
त्यो बाँसबारीमा पनि मैले अस्ति नै बनाएर
फेरि सबैले बनाएर चल्छ भन्ने छैन। मलाई त के लाग्छ भन्नुहुन्छ भने साँच्चै भनेको यो मैले तपाईँहरूको अगाडि गफ गरेको होइन, मलाई माटो प्याक गरेर बेच्नु दिनु भने म बेच्दिनँ,
होइन, त्यो किन्ने पनि होइन।
बेच्न सकिन्छ।
अनि त्यो के फिनेल बनाउने चाहिँ त्यो केमिकल चाहिँ कहाँ पाउँछ? बाँसबारी कहाँबाट ल्याउँछ?
बाँसबारी यो त यहाँबाट तपाईँले किन्नुभयो भने तपाईँको त्यसको ठाउँ छ नि त किन्ने ठाउँ, म तपाईँलाई त्यहाँ पुर्याउँछु।
यो गडेउलाले चाहिँ यो काउडङ वा यो फोहोर चिजहरूलाई खान्छ। फोहोर चिजहरूलाई पहिला गडेउलाले खान्छ। खाइसकेपछि गडेउलाको एक्सक्रेटा, जुन हाम्रो चाहिँ चिया, हामीले सिटिसी चिया खान्छौँ नि, त्यस्तो डल्लो रूपमा यसले निकाल्छ। र गडेउलाको शरीरभित्र भएको इन्जाइम पनि त्यो गडेउलाले उसको एक्सक्रेटामा निकाल्छ। र यो मल चाहिँ 100% अर्ग्यानिक हुन्छ। र यो मल तपाईँहरूको हरेक घरमा कोसीमा लगेर चाहिँ तरकारी खेती गर्न सक्नुहुन्छ। धेरै साथीहरूले खाना एकदमै राम्रो बनाउनुहुन्छ, तपाईँहरूले सघाउनु पनि हुन्छ आफ्नो बुवा आमालाई, आमाहरूलाई होइन, दिदीहरूलाई। जतिसुकै मसला मिठो लगाउनुहोस् होइन, विभिन्न खालको मसला लगाउनुहोस्, परिकार बनाउनुहोस्, तर तपाईँले मसलै नलाएको मध्य पहाडमा पकाएको खाना जतिको तपाईँको भान्सामा कहिल्यै पनि खाना बन्दैन। कारण के हो ल भन्नुहोस् त?
टेम्परेचर।
होइन, टेम्परेचरले होइन। यो विषयमा खोजी गर्नुहोस्। यसको एउटा मात्रै कारण हो, तपाईँले त्यहीँ फलेको साग त्यही फलेको निगुरो, त्यही फलेको चामल ल्याएर सुन्दर हरिचामा पकाउनुहोस्, त्यो टेस्ट पाउनुहुन्न।
ए अँ
त्यो पनि खोजी गर्नुहोस्। म तपाईँहरूलाई छोडिदिएँ त्यो के मसला लगाउँदा मात्रै मिठो हुने हो परिकार, कारण के होला त्यो पहिला खोजी गर्नुहोस्।
होइन
त्यो खोजी गर्नुभयो भने तपाईँले त्यहाँ बिजनेस भेट्नुहुन्छ, त्यो बिजनेस तपाईँ ग्र्याब गर्नुहोस्। यस्ता बिजनेसहरू, यस्ता आइडियाहरू फेरि सबै भन्यो भने पनि ड्रेन हुन्छ। मैले नै गर्न खोजिरहेको बिजनेस पनि हुनसक्छ नि त, होइन? यहाँ धेरै मान्छेले पैसा कमाएको कथा भन्छन्, तर कसरी पैसा कमाउँदैछ त्यो कथा कसले पनि भन्दैन। आइडिया लिएर मात्रै हुँदैन, त्यसमा तपाईँले आफूले मोडिफिकेसन गर्नु पर्यो। र यो एउटा नेपालको उदाउँदो बिजनेस हो। यो कसैले देख्नु भएको छ?
छ कमलको फुल।
हेर्नुहोस्, यो नेपालको तिहारतिर, स्पेसल्ली तिहारमा एउटा चाहिँ फुल जस्तो खान पाउँछ, तर यो खेती हुन्छ नेपालमा। अहिले भर्खरै कचन कवलमा सुरु गरेको छ। मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ सुन्दर हरिचामै 12 महिना पानीको दह हुने, पानीको घोल हुने ठाउँहरू प्रशस्त छ, बागझोडामै छ, होइन? त्यस्ता धेरै छन्, एक बेतनामा होला, अरू धेरै ठाउँ होला। त्यस्तो ठाउँमा हामीले चाहिँ खेती गर्न सकिन्छ। अब कसरी गर्ने भन्दा चाहिँ स्थानीय सरकार, त्यहाँको संरक्षण समिति र हामीले केही युवाहरूले चाहिँ कुरा गऱ्यौँ भने काम गर्न सकियो। भर्खरै मन्त्रालय नै नवप्रवर्तन मन्त्रालय छ साथी हो, त्यसका लागि प्रशस्त बजेट पनि।
सो गाइसहरू टक्कसँगले आहा फाइनली सक्यो गाइसहरू। आज रात पऱ्यो, त्यो चाहिँ 6:30 भयो क्या टक्कसँगले हुन्छ नि गाइसहरू। आज चाहिँ धेरै 12 बजे घरबाट हिँडेको, त्यहाँदेखि अहिलेसम्म भनौँ न यस्तै यस्तै भइरहेछ। अनि हुन त आइया सुरुमा चाहिँ गाइस मलाई होइन के यो होटलको यो चियाको जस्तो भइरहेको थियो होइन। अनि फेरि पछि त हो हल्का चाहिने जस्तो लाग्यो मलाई होइन। यसो हुन्छ नि गाइस, त्यहाँ गएर चाहिँ हामीलाई के के सिकाउनु भएको छ भने हामीले अब हामीलाई स्टार्टअपमा छौँ होइन, स्टार्टअपमा के अरे अब होटल कसैलाई होटल खोल्न इच्छुक छ भने यस्तो यस्तो कुरा हुन्छ सिकाउनु भयो होइन। अनि जस्तै हामी ठुलो ठुलो फाइभ स्टार त्यस्तो होटलतिर जान्छौँ नि होइन, त्यतातिर चाहिँ अब खानेहरू अर्कै हुन्छ। अनि त्यतातिर जाँदा कसरी खाने त्यो अब हुन्छ नि काँटाहरू त्योहरू अनि कति कसरी राख्ने हुन्छ, त्यस्तै त्यस्तै कुराहरू सिकाउनु भयो। अनि त्यहाँको यता त्यही हुँदै अब अस्ति उहाँको सेसन पनि थियो भने होटलको मालिकको क्याफे भनौँ, क्याफे जस्तो प्लानेट फुटसल, फेरि अब सुन्नुभयो होला तपाईँहरू प्लानेट फुटसल भन्ने होइन। अनि त्यही प्लानेट क्याफे पनि छ गाइस है, त्यहाँ खाजा खायौँ ओऱ्यौँ। अनि त्यहाँ त्यही एउटा सेसन हुन्छ हाम्रो सेसन भनौँ एउटा प्लेटफर्म सफल उद्यमीहरूको हुन्छ नि, उहाँहरूले के अरे उहाँहरूको जीवनबारे पनि भन्नुभयो, पाँच सातजनाले गाइसहरू भन्नुभयो होइन। त्यही भएर यत्रो बेर रातिसम्म लाग्यो। अनि उहाँहरूले के अरे उहाँहरूले देख्नुभएको व्यवसायको सम्भावनाहरू के के छन् भनेर सुनाउनु भयो है, कसरी के गर्न सकिन्छ। जस्तै अब मान्छेहरूले अहिले गइरहेको मान्छेहरूको उदाहरण पनि दिनुभयो होइन गाइसहरू। हामी जस्तो धेरैले हुन्छ नि सानै उमेरमा पनि धेरैहरू गरिराख्नु भएकोहरू पनि हुनुहुँदैछ र यस्तो उमेरमा यस्तो यस्तो गरेर धेरै माथि पुग्नु भएकोहरू पनि हुनेछ। उहाँहरूको इक्जाम्पल पनि लिएर हामीलाई मोटिभेसन गराउनु भयो भनौँ न गाइस। त्यही भएर यति बेर लाग्यो गाइस, मैले भिडियो चाहिँ तपाईँहरूलाई देखाइनँ। I think मैले एक दुईजनाको चाहिँ भिडियो बनाएको थिएँ गाइस सुरु होइन। ए म चाहिँ तपाईँहरूलाई देखाइहाल्छु गाइस कस्तो कस्तो भिडियो बनाएँ भनेर। अनि गाइस मलाई चाहिँ अहिले चाहिँ हुन्छ नि त्यहाँ साइकलमा हावा हालेँ कि, हावा पनि हाल्नु पर्ने नि साइकलमै हावा सकेको थियो, त्यहाँ हावा हालेँ। अनि टक्क जाँदैछु घर। अब सलपपुर आइपुग्न आँटेँ, बाटो यस्तो यस्तो गरेको छु, आरामले जाने हो। जाँदा एकैछिन आउँदा चाहिँ हल्का घाम हुन्छ, हतार हतार आउनु आइन्छ, रिल्याक्स पारामा। अहिले त घाम पनि छैन, घाम हटिसक्यो देख्न सक्नुहुन्छ होइन। आनन्दले जाने हो। अब कस्तो त्यही गाइस आज भिडियो चाहिँ अलिकति लामो पनि भयो जस्तो लाग्यो होइन। त्यो भएर thank you so much for watching. तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ don't forget to do like, share and subscribe भन्दै see you in tomorrow vlog guys. भोलिको भ्लगमा चाहिँ नि तपाईँहरूलाई पनि सेयर मार्केट सम्बन्धी सिक्न मन छ भने चाहिँ हेर्नु होला गाइस। भोलि चाहिँ सेयर मार्केट सम्बन्धी सिकाउनुहुन्छ, सेयर मार्केटमा कसरी लगानी गर्ने, त्यस्तै त्यस्तै कुराहरू सिकाउनुहुन्छ होला। त्यो thank so much for watching, bye bye.